तपाईँ हरेक विद्यार्थी होस् अथवा बच्चा होस्, जागिरे होस्, बुढाबुढी होस्, जोसुकै भए पनि नेसनल हेल्थ इन्सुरेन्स सिस्टमको अन्तर्गतमा अथवा कतै इम्प्लोइ छ भने, होइन, एज अ कर्मचारीको पनि कुनै न कुनै हेल्थ इन्सुरेन्समा चाहिँ, मेडिकल हेल्थ इन्सुरेन्समा चाहिँ कभर भएकै हुन्छ र त्यसको चाहिँ 70% सरकारले कभर गरिदिन्छ अथवा त्यो इन्सुरेन्स एजेन्सीले कभर गरिदिन्छ, 30% आफूले पे गर्ने, आउट अफ पकेट जुन ओपिपी जुन भनेर भन्छौँ हामी, 30% पे गर्ने। र अर्को चाहिँ यहाँ सजिलो के छ भन्दाखेरि, जस्तो तपाईँले अहिले म कुरा गर्दा गर्दा मलाई पेट दुख्यो भने म नजिकै कुनै क्लिनिकमा चाहिँ विदाउट एपोइन्टमेन्ट जान सक्छु, विथिन 1 our at least लामो भयो भने त्यहाँ मैले चेकअप गरेर औषध लिएर फर्किन सक्छु, होइन। त्यो खालको चाहिँ यहाँ सिस्टम छ। र त्यसमा चाहिँ यो मोडर्न मेडिसिनले मात्रै नभएर त्यसमा चाहिँ जापानमा यो चाइनिज ट्रेडिसनल मेडिसिनमा बेस भएर चाइनाबाट आएर त्यो नलेज भनौँ न, हिस्ट्री न चाइनाबाट आएर जापानले आफ्नै बनाएको क्याम्पो मेडिसिन भन्ने छ, जसलाई कोरियामा नि काम्पो भनेर भन्छन्। ट्रेडिसनल चाइनिज मेडिसिनकै बेस भएको ट्रेडिसनल जापानिज ओरिएन्टल मेडिसिन भन्छ अथवा जापानिज।